जय मसीह। सम्पूर्ण मुक्तिको बाटोमा जोइन हुनुभएका हाम्रा सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, भाइ बहिनीहरू जतिजना हुनुहुन्छ यो मुक्तिको बाटो ग्रुपमा जोइन हुनुभएका सम्पूर्ण पवित्र जनहरूमा म सरिता राईबाट पनि जय मसीह। विशेष गरेर आज म पनि यो मुक्तिको बाटोसम्म, मुक्तिको बाटो चाहिँ येशू प्रभु नै हुनुहुन्छ, जुन येशू प्रभुलाई विश्वास गर्ने एउटा निश्चित समय आयो र म पनि एक समय एकदमै अन्धकारमा थिएँ र विशेष गरेर छोटो गवाई दिनको निम्ति हाम्रा भाइ दिपेशले अस्ति झन्डै एक महिना जति नै भइसक्यो होला उहाँले भन्नुको, म आफ्नै कारणले गर्दा आफ्नो जुन शारीरिक समस्या, आफ्नो व्यावहारिक समस्या, यस्तै परिस्थितिहरूमा रहेको कारणले गर्दाखेरि म यो मुक्तिको बाटोमा यसरी आफ्नो गवाईहरू राख्न सकिरहेको थिइनँ। तर आज समय दिनुभएको छ, परमेश्वरबाटकै समय हुनसक्छ यो विश्वास गर्छु र दिपेश भाइले पनि भन्नुभएको कारण म परमेश्वरको वचनअनुसार आज्ञा पालन गर्न लागिरहेको छु। आज इन्कार गर्न सकिनँ, त्यसैले यो पहिलो दिन पनि भएको छ। आज मुक्तिको बाटोमाबाट आज म आफ्नो गवाईहरू राख्न गइरहेको छु। विशेष गरेर मेरो नाम चाहिँ सरिता राई हो। म जुन भोजपुर जिल्लाको एउटा नागी गाविस खोङटाङ भन्ने ठाउँमा मेरो शारीरिक जन्म भएको थियो। त्यसबाट त्यतिखेरको अवस्थामा येशू प्रभुको नाम मैले सुनेको पनि थिइनँ, जानेको पनि थिइनँ। अनि फेरि पछि पढ्दै जन्मेर हुर्किँदै बढ्दै गयो। हुर्किँदै बढ्दै गइसकेपछि स्कुलहरू पढ्दै जाँदा पनि मैले कुनै बेला पनि प्रभु येशूको नाम चाहिँ त्यो ठाउँमा चाहिँ सुनेको थिइनँ। अनि पछि मेरो विवाह भयो। विवाह भइसकेपछि चाहिँ दिक्तेलको दोर्पा भन्ने ठाउँमा, चिउडाँडा गाविस दोर्पा भन्ने ठाउँमा, मूलडाँडा भन्ने ठाउँमा त्यहाँ घर, जुन घरमा मेरो विवाह भइसकेपछि चाहिँ त्यहाँ जुन 55 साल, 2055 सालमा मेरो बिहा भयो त्यहाँ। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ तल रुङको भन्ने ठाउँमा बेथानी भवन थियो। अनि त्यहाँनिर थुप्रै मेरा शारीरिक आफन्त नरनाताहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। अनि हाम्रो माथि घरमा पनि वल्लो घर पल्लो घर बाजे, पावल बाजेहरू, लाजरस आपाहरू हुनुहुन्थ्यो विश्वासी। उनीहरूलाई देखेर अनि मैले पछि त्यहाँ चाहिँ मैले प्रभु येशूको नाम सुनेको हो। त्यहाँ नाम सुन्दाखेरि अनि विशेष गरेर चाहिँ हाम्रो घरमा मैले प्रभु येशूलाई विश्वास गर्नुको कारण चाहिँ हाम्रो घरमा पहिलो विश्वास गर्नुभएको हाम्रो घरमा दाजु रमेशले, त्यसपछि नाना कमला राईले, मेरो आमाजु हुनुहुन्छ, अनि जेठाजु रमेश राई, आमाजु कमला राई, उहाँहरूले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभएको थियो। हामी त्यतिखेर अन्धकारमै थियौँ। प्रभु येशूको नाम चाहिँ त्यहाँ आएर चाहिँ सुने, तर पनि मलाई त्यति थाहा थिएन। अनि पछि गएर हाम्रो पहिलेदेखि नै मैले बिहे गरेर आउनुभन्दा पहिलेदेखि नै मेरो आमा सासू मैया राई, उहाँ धेरै बौलाउनुहुन्थ्यो, धेरै आज दुष्टले सताएको थियो त्यो अवस्थामा। मलाई बिहा गरेर आइसकेपछि पनि धेरै वर्षसम्म उहाँलाई त्यस्तो अवस्था भइरह्यो, बौलाउने, सताउने, भिमलाइरहने, जे हरेक कुराहरू बोलिरहने, नहुने कुराहरू। अनि त्यस्तो हुँदै हुँदै हामीले घरमा धेरै देवी देवताको पूजाहरू गर्नु पर्थ्यो, धामी झाँक्रीहरू बसाइरहनु पर्थ्यो, धामीहरू एकदमै लगाइरहनु पर्ने, तर पनि केही हुँदैन थियो। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै समय बित्दै थियो, बित्दै थियो। अनि पछि गएर 2060 सालको अवस्थातिर समयमा मैले पनि प्रभुलाई विश्वास गर्ने भएँ। विश्वास गर्ने हुँदाखेरि 2004 सालमा केही बेला 2003 सालको अन्तिमतिर होला मैले प्रभुलाई विश्वास चाहिँ गरेँ, ग्रहण चाहिँ गरेँ। अनि हाम्रो घरको तिन चुला ढुङ्गाहरूलाई पुजिरहने अवस्थाहरू थियो, चुलाहरू पुजिरहने अवस्था, हरेक देवदेवताहरू पुजिरहने अवस्थाहरू, त्यो अवस्थाबाट छुटकारा हुनको निम्ति, धामीहरू बसाइरहनको अवस्थादेखि छुटकारा हुनको निम्ति चाहिँ एकमात्र हाम्रा सृष्टिकर्ता परमेश्वरलाई चाहिँ विश्वास गर्नु पर्दो रहेछ। त्यो अवस्थामा मैले सासुआमा बौलाइरहेको अवस्थाहरू झेल्न नसक्ने अनि खालि मूर्तिहरू पुजिरहनु पर्ने अवस्थाहरू अनि चार रक्सीहरू मात्रै जे गर्दा पनि भगाइरहनु पर्ने अवस्थाहरू थियो। त्यो अवस्थामा मैले चाहिँ स्वर्ग र नरकको कुराहरू बुझेको पनि थिइनँ, जीवनको कुराहरू, मुक्तिको कुराहरू बुझेको पनि थिइनँ। त्यस्तै कुराहरूबाट मात्रै छुटकारा हुनको निम्ति अनि मैले पनि हामीले विश्वास गर्ने सल्लाह गऱ्यौँ घरमा। अनि पहिलोचोटि रमेश दाजुले, दोस्रोचोटि कमला दिदीले पहिले होला, त्यसपछि रमेश दाजुले, त्यसपछि फेरि मैले धेरै समयपछि मैले चाहिँ गरेँ विश्वास। गरिसकेपछि गर्दै जाँदा गर्दै जाँदा अनि सङ्गति धाउँदै गयौँ। अनि आमालाई पनि मैले गरेको एक वर्षपछि आमालाई अनि हाम्रो कान्छा आशिषलाई त्यसरी नै गर्दै गयौँ क्रमशः। आमाले गर्दाखेरि चाहिँ अनि हामीले सबै त्यो घरको चुलाहरू खेलेर पनि रुमकोबाट बेथानी प्रार्थना भवनबाट एल्डरहरू बोलाएर अनि घरमा सेवा राखेर त्यो तिनवटा ढुङ्गाहरू खेलेर फ्याल्यौँ, जलाउने कुराहरू जलायौँ, घरमा सेवा राख्यौँ। त्यसपछि पनि मेरो आमा, सासु आमा मैया राई हो उहाँको नाम, उहाँ निकै नै भिमलाइरहनु भयो। झन्डै एक वर्षसम्म भिमलाइरहनु भयो, के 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 भनिरहनु भयो। कुरा गरेर पनि साध्य नै छैन, सबै कुरा परमेश्वरलाई थाहा छ, आत्मालाई थाहा छ। त्यसपछि के भयो भने अनि त्यसपछिबाट हामी अनि त्यहाँ बप्तिस्माहरू भयो। विश्वास गरिसकेपछि बप्तिस्माहरू गर्ने भयौँ। बप्तिस्मा गर्ने हुँदाखेरि सङ्गति जाँदै जाँदै थोरै मात्र सङ्गति मैले त्यहाँ गर्न सकेँ। अनि पहिलो बप्तिस्मा हुँदाको प्रतिज्ञा, तैँले आफ्नो हातको कमाइ खानेछस्, भजन सङ्ग्रह 128:2 प्रभु येशूले भन्नुभएको छ। 2004 सालमा प्रभु येशूले भन्नुभयो। यस्तो प्रकारको प्रतिज्ञा परमेश्वरले दिनुभयो। मलाई प्रतिज्ञाको पनि केही त्यतिखेर थाहा थिएन। परमेश्वरलाई धन्यवाद होस्, सबैजनाले प्रार्थना गरिरहनु भएको छ। अब प्रतिज्ञा यसरी दिनुभएको छ। यो प्रतिज्ञा विषयमा मलाई थाहा पनि थिएन। आजभोलि मलाई धेरै नै प्रतिज्ञाहरूको विषयमा थाहा हुँदैछ। त्यो समय मैले प्रभुको नाम मात्र लिएँ, येशू प्रभुको नाम मात्र लिएँ, तर मेरो जीवनको उद्धार पनि भएको थिएन। मेरो आत्मा बाँचेको मलाई महसुस पनि हुँदैन थियो, मेरो आत्मामा उद्धार पाएको महसुस पनि हुँदैन थियो। म सङ्गति पनि जान्थेँ अनि फेरि म सङ्गति गएर आउँथेँ, फेरि संसारका साथीभाइसँग पनि सङ्गत गर्थेँ, यता जाउँ भन्नु ठिकै, उता जाउँ भन्नु ठिकै, जे गरौँ भन्नु ठिकै। यस्तो प्रकारको मेरो जीवनहरू थियो। अलिक साँचो प्रकारले प्रभु येशूमा नहुने, सङ्गति नगर्ने, प्रेम उहाँको नबुझ्ने, एउटा उहाँको निर्दोष पवित्र प्रेमलाई मैले एकदमै लताइरहेको थिएँ रहेछु। अनि मलाई फेरि पनि 2005 सालमा अनि गाईहाटमा म झरेँ। झर्दाखेरि त्यहाँको प्रतिज्ञा चाहिँ नडरा, किनकि म तिम्रो साथमा छु, जिल्ल नपर, किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु भनिकन यशैयाको बाट आएको थियो। यशैया 41:10 यो प्रतिज्ञा 2005 सालमा। 6 सालको प्रतिज्ञा, दायाँ पनि नलाग बायाँ पनि, दायाँ पनि होइन बायाँ पनि होइन, बाटो यसैमा हेर भन्ने प्रतिज्ञा दिनुभएको छ। यो प्रतिज्ञाहरूमा एकदमै परमेश्वरले नै मलाई गाइड गर्नु खोज्नु भएको रहेछ, तर मैले त्यो प्रतिज्ञा ख्याल नगरेको रहेछु। आजभोलि थाहा हुँदैछ मलाई। यसै गरी फेरि परमेश्वरले मलाई प्रतिज्ञा 2006 साल, 4 साल, 5 साल, 6 सालमा दिनुभएको प्रतिज्ञाहरू त्यही हो।
2007 सालमा दिनुभयो, तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। 2007 सालमा दिनुभएको प्रतिज्ञा यही छ, यर्मिया 29:12 क्यार यसरी दिनुभएको छ परमेश्वरले मलाई प्रतिज्ञा। थुप्रै प्रतिज्ञाले मलाई प्रभुले चाहिँ सम्हाल्नु खोज्नु भएको थियो। मेरो आत्मामा अनन्त जीवन दिनु चाहनु भएको रहेछ, तर मैले प्रतिज्ञाको ख्यालै नगर्ने मान्छे म। पढ्यो त्यतिखेर पढिपठायो। प्रतिज्ञा भनेको के हो, प्रतिज्ञाले के गर्छ भन्ने कुराहरू एकदमै म महसुस नगर्ने, अनुभव नगर्ने व्यक्ति थिएँ त्यो समय। अनि म संसारपट्टिको गीत सङ्गीतमा पनि ठिकै, संसारपट्टिको मान्छेहरूसँग जता जाउँ भने त्यतै ठिकै, त्यस्तो अवस्थामा म अल्मलिरहेको मेरो जीवनहरू थियो। अनि 2008 सालमा प्रभुले यस्तो प्रतिज्ञा फेरि गर्नुभयो, परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह र सफलता प्राप्त गर्नेछस्। हितोपदेश 9:8 के 4 छ त्यो प्रतिज्ञा यसरी परमेश्वरले दिनुभएको छ। हितोपदेश 3:4 रहेछ यो प्रतिज्ञा, यसरी परमेश्वरले दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। र फेरि पनि यसरी त्यो समय यसरी बित्दै गयो, अर्को साल आयो। फेरि 2009 सालमा परमेश्वरले दिनुभयो मलाई प्रतिज्ञा, तेरो भारी परमप्रभुमा राख र उहाँले तँलाई सम्हाल्नुहुनेछ। भजन सङ्ग्रह 55:22 परमेश्वरले यसरी मलाई प्रतिज्ञा गर्नुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले यसरी सम्पूर्ण कुराहरूमा परमेश्वरले मलाई गाइड गर्दै गर्दै लानुभएको छ। अनि यशैया 44:3 पनि 2010 सालमा गर्नुभएको प्रतिज्ञा, दिनुभएको प्रतिज्ञा म सम्झन्छु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु। 2010 सालमा यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। आज सबैजनाले यो प्रतिज्ञाहरू सुनेर मेरो परिवार, मेरो आफन्त नरनाता, मेरो लागि सबैजनाले प्रार्थना गरिदिनु होला। यसरी हाम्रो साँचो जिउँदो परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले आफ्नो छोराछोरीलाई यसरी प्रतिज्ञा गर्नुभएको छ, गर्नुहुँदो रहेछ। यो प्रतिज्ञा यस्तो प्रकारको यो जिउँदो प्रतिज्ञा, सदा रहने प्रतिज्ञाको चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने रहेछ। आज भोलि मलाई परमेश्वरले धेरै नै समझ र शक्ति ज्ञान आत्मामा बढाउनु भएको छ। मेरो आत्माको उद्धार आज भोलि गरेको म अनुभव गर्छु। आफ्ना आफन्तजनहरूलाई, आफ्नो साथीभाइहरूलाई म नसुनाइकन सक्दिनँ। परमेश्वरले यस्तो प्रकारको समझ अनि ज्ञान दिँदै बढाइरहनु भएको छ आत्मामा। परमेश्वरलाई धन्यवाद दिन्छु। र यसरी फेरि पनि 2011 सालको प्रतिज्ञामा तेरो सन्तानको वृद्धि गएर आकाशका तारा र समुद्र किनारका बालुवा सरस तुल्याउनेछु। उत्पत्ति 22:17 यो प्रतिज्ञा परमेश्वरले मलाई गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि फेरि परमेश्वरले प्रतिज्ञा गर्नुभयो अर्को सालमा, त्यही प्रतिज्ञा नै गर्नुभएको छ। 2022, 2021 सालमा गर्नुभएको प्रतिज्ञा 2022 सालमा पनि त्यही नै गर्नुभएको छ। 22 र 21 र 22 परमेश्वरले एउटै प्रतिज्ञा दिनुभएछ मलाई। सन्तानको वृद्धि गएर आकाशका तारा समुद्र किनारका बालुवा सरह तुल्याउनेछु भनिकन उत्पत्ति 22:17 प्रतिज्ञा दिनुभयो। अनि यसरी परमेश्वरलाई धन्यवाद दिन्छु। र फेरि 2013मा 21 22 होइन, 11 12मा त्यो प्रतिज्ञा, अनि फेरि 13मा जसको तृष्णा गर्ने आत्मालाई उहाँले सन्तुष्ट गराउनुहुन्छ। भजन सङ्ग्रह 107:9 2013मा यो प्रभुले मलाई प्रतिज्ञा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि फेरि परमेश्वरले 2015मा गर्नुभएको प्रतिज्ञा, तेरा आक्ला फलाम र पित्तलका हुन्, औ जस्तो तेरो दिन त्यस्तै तेरो गिल्ला हुनेछ भनिकन, शक्ति हुनेछ भनिकन परमेश्वरले भन्नुभएको छ। व्यवस्था 33:25 यो परमेश्वरले गर्नुभएको प्रतिज्ञाको लागि परमेश्वरलाई धन्यवाद होस्। 2015 सालमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा, 2014 सालमा गर्नुभएको प्रतिज्ञा र 2015 सालमा गर्नुभएको प्रतिज्ञा, त जता गए पनि परमप्रभुले तँलाई अगुवाई गर्नेछन् भनिकन भन्नुभएको छ। जुन प्रतिज्ञाहरू मैले एकदमै आत्मिक आँखाले देखिरहेको हुन्छु, कति त हराएर पनि गयो, तर पनि जति गरे पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिले पनि हराउँदैन। उहाँले गर्नुभएको प्रतिज्ञा सदा रहिरहनेछ र त्यो प्रतिज्ञा अनुसार परमेश्वरले मलाई जीवनमा केही गर्नको निम्ति साहस र सहायता दिइरहनु भएको छ। हाम्रो वल्लो घर पल्लो घर छरछिमेकी इष्टमित्रहरूलाई पनि सुनाउने मौका अनि समझ र शक्ति परमेश्वरले बढाइदिनु भएको होस्। प्रभुसँग प्रार्थना गर्छु र सबैजनाले प्रार्थना गरिदिनु होला। अनि 2016 सालमा गर्नुभयो फेरि परमेश्वरले, परमप्रभु परमेश्वरले तिमीहरूलाई अद्भुत वृद्धि गराउनुहुनेछ। व्यवस्था 30:9 यस्तो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। फेरि अर्को वर्ष 2017 सालमा म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई सिकाउनेछु। भजन सङ्ग्रह 32:8 यो प्रतिज्ञा हो। यसरी प्रतिज्ञा दिँदै दिँदै परमेश्वरले मलाई विश्वास गरे र बप्तिस्मा लिएबाट परमेश्वरले सहायता गर्दै गर्दै ल्याउनु भयो, छुटकारा गराउँदै ल्याउनु भयो। अनि 2019मा हे यशूरून, परमेश्वर जस्तो कोही छैन जो तेरो सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ। व्यवस्था 33:26 परमेश्वरले यसरी भन्नुभयो। यो प्रतिज्ञा परमेश्वरले म प्रति गर्नुभयो। अनि यसरी नै फेरि 2020को प्रतिज्ञामा नडर, किनकि तँ लज्जित हुने छैनस्। यशैया 54:4 फेरि परमेश्वरले प्रतिज्ञा गर्नुभयो 2020मा। 2021 त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहोशू 1:9 परमेश्वरले यसरी बोल्नुभयो, मसँग परमेश्वरले यसरी बोल्नुभयो र परमेश्वरले मलाई प्रतिज्ञा त्यही दिनुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु। म यसरी परमेश्वरलाई विश्वास गरेको दिनदेखि यताका प्रतिज्ञाहरू सम्झिँदै सम्झिँदै जाँदाखेरि 2017देखि चाहिँ ममा प्रभु धेरै नै काम गर्नु खोज्नुभयो। खोजेको त पहिलेदेखि नै हो, तर मैले बुझ्न नसकेको उहाँको प्रेमलाई, उहाँको प्रतिज्ञालाई मैले स्मरण सम्झेर उहाँको प्रतिज्ञा अनुसार हिँड्न नसकेको, चल्न नसकेको, उहाँको वचनको आज्ञा पालन गर्न नसकेको मात्र हो। परमेश्वरले मलाई उत्पत्तिभन्दा पहिले नै आमाको गर्भमा रच्नु र बनाउँदाखेरि नै परमेश्वरले मेरो छोरी हो भनिकन मेरो आत्मामा प्रभुले जीवन दिनुभइसकेको थियो। म विश्वास गर्छु परमेश्वरलाई र यही अनुसार प्रभुले मलाई प्रतिज्ञा दिँदै दिँदै ल्याउनु भएको छ। र 2022 सालमा प्रभुले तिम्रो खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ तिम्रो सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ। यहोशू 14:9 प्रभुले यो प्रतिज्ञा गर्नुभएको छ। प्रभुलाई म धन्यवाद दिन्छु। हे प्रभु धन्यवाद दिन्छु। अब यसरी नै फेरि परमेश्वरले भन्नुभयो 2022देखि यता 2023मा अहिले चलिरहेको अवस्थामा परमेश्वरले मलाई यो पालिको प्रतिज्ञा यसरी दिनुभएको छ। अब यसरी नै परमेश्वरले गाइड गर्नुभएको होस्। जहिलेसम्म यो संसारमा रहनुपर्छ, यो शारीरिक जीवन रहनुपर्छ, परमेश्वरको साथमा रहन सकौँ सदाभर। परमेश्वरकै महिमा प्रशंसा गर्दै, परमेश्वरकै गुणा गाउँदै, परमेश्वरकै जय जयकार गर्दै यो संसारमा रहन पाऊँ। दुःखमा, सुखमा, सङ्कटमा, आपदमा, विपदमा, जस्तासुकै परिस्थितिमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने म विश्वास गर्छु र परमेश्वरलाई धन्यवाद होस्। सबैजनाले प्रार्थना गरिदिइराख्नु भएको छ, धन्यवाद दिन्छु। अझ पनि गरिदिनु होला सदाबहार। अब शरीरमा भेट नभए पनि आत्मामा सधैँ हामीलाई भेट गराउनु हुने परमेश्वर, आत्मिक परमेश्वर, जयवन्त परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीलाई यसरी अनलाइन नेटहरूबाट यसरी साथ दिइरहनु भएको छ। भेट नभए पनि हाम्रो आत्मिक आत्मामा प्रार्थनामा हामी भेट गर्दछौँ। हामीलाई विश्वास छ। हामी सबैको लागि प्रार्थना गर्छौँ। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर देश विदेशमा भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले यसरी मुक्तिको बाटोमा जोइन भएर यसरी हाम्रो गवाईहरू राख्न पाएकोमा पनि र प्रार्थनाहरू एकअर्काको निम्ति प्रार्थना गर्नु साथ दिनुभएकोलाई धन्यवाद दिँदै अब यो समय मेरो छोटो गवाई यहीँ राख्दै सबैजना पवित्र प्रभुका जनहरूलाई जय मसीह। फेरि आउँदो दिनहरूमा फेरि यो मुक्तिको बाटोमा प्रार्थना गरेर गएर भेट हुन सकौँ भन्दै यस समयको धन्यवाद बिन्ती प्रार्थना सहितको मेरो गवाई प्रभु येशूमा राख्छु। धन्यवाद भन्दै जय मसीह।